त्यो रकमको सही सदुपयोग भयो वा भएन त्यसको अनुगमन हुन भने सकेको छैन। परिणाम काम शून्य छ, पैसा सकिएको छ। आज हामीले उठाउन खोजेको प्रसंग धनुषाको हो। गएको वर्ष मात्रै जिल्ला वन कार्यालय धनुषाले वैज्ञानिक वन व्यवस्थापन शीर्षकमा 30 लाख रकम छुट्याएको थियो, तर त्यो रकमको 25% पनि काम भएको छैन। बाँकी रकम व्यक्तिको खल्तीमा पुगेको छ।
वैज्ञानिक वन व्यवस्थापनका नाममा लगानी, बालुवामा पानी। धनुषा करोडौं सकियो तर काम न्यून। कहाँ हरायो 75% रकम? जिल्ला वन कार्यालय धनुषाको तथ्याङ्क हेर्ने हो भने यो वर्ष मात्र धनुषामा वैज्ञानिक वन व्यवस्थापनका नाममा 30 लाख रकम खर्च भएको छ, तर काम हेर्ने हो भने एकदमै न्यून छ। झारा टार्ने काम गरेर केवल पैसा पचाउने धन्दा मात्रै भएको छ। कुल बजेटको 25% पनि काम हुन सकेको छैन। जिल्ला वन कार्यालयका अनुसार धनुषा स्थित धनेश्वर सामुदायिक वन, केमलीपुर सामुदायिक वन र दुधपानी सामुदायिक वन गरी 3वटा सामुदायिक वनमा 6 लाख र जलादी साझेदारी वनमा 24 लाख रकम खर्च भएको छ।
धनेश्वर महिला सामुदायिक वन, दुधपानी सामुदायिक वन र केमलीपुर सामुदायिक वन, तीनवटा सामुदायिक वनमा यो कार्यक्रम लागू भयो। भनेपछि अर्को सेक्टर भनेको साझेदारी वन हो, जुन हाम्रो उसमा जलायत साझेदारी वन छ प्रस्तावित, त्यो जलायत साझेदारी वनमा भयो। र जस्तो अब जहाँ बाक्लो छ झाडी सफाई, एक्ल्याउने पत्ल्याउने जुन प्राविधिक दृष्टिकोणले गर्नुपर्ने त्यो पनि कतिपय अवस्थामा हामीले गरेनौँ। त्यस कारणले त्यसमा अब जनचेतनामूलक कार्यक्रमहरू जस्तो साइन बोर्ड राख्ने, होर्डिङ बोर्ड राख्ने, पर्चा पम्पलेट र एउटा समूहको कार्ययोजनामा जुन ज्येष्ठमा पनि गर्न सकिने थियो।
जिल्ला वन कार्यालयले वनभित्रको झारपात एक्ल्याउने, पत्ल्याउने, होर्डिङ बोर्ड लगाउने, जनचेतना कार्यक्रम सञ्चालन गर्ने, वृक्षारोपण गर्ने, डढेलो नियन्त्रणका उपायहरू अपनाउने शीर्षकमा खर्च गरेको छ। केमलीपुर सामुदायिक वनमा मात्रै 4 लाख खर्च भएको तथ्याङ्कमा देखिए पनि 75,000 रुपैयाँ मात्रै खर्च गरिएको सामुदायिक वनका पूर्व अध्यक्ष नन्दकुमार सिलवालको भनाइ छ।
लेबर कस्टलाई उहाँहरूले 72,000 रुपियाँ यहाँ खर्च गर्नुभएको छ र बोर्ड ल्याएर उहाँहरूले आफैले राख्नु भएको छ। त्योभन्दा बढी खर्च भएको ठाउँ हामीले देखेका पनि छैनौँ। यो तपाईँहरूले अब हामीले यो सुन्दाखेरि चाहिँ हामीलाई आफैलाई अचम्म लागेको छ यो कुराहरूमा।
त्यस्तै जलादी साझेदारी वनमा वृक्षारोपणको काम मात्रै भएको छ। यता राष्ट्रपति चुरे संरक्षण कार्यक्रमको रकम समेत वैज्ञानिक वन व्यवस्थापनको नाममा खर्चिएको सामुदायिक वन उपभोक्ता महासंघ धनुषाका अध्यक्ष सोम शर्माको आरोप छ।
यो सरासर एउटा फर्जी डकुमेन्ट बनाएर भ्रष्टाचार गर्ने मनासायबाट यो काम भएको हो। सुरुदेखि नै यसको त्यो हिसाबले सूत्रपात भएको छ। अर्को जलाद साझेदारी वन क्षेत्रभित्र करिब 8 लाख रुपियाँको होर्डिङ बोर्डको कुराहरू गर्नुभयो। यो जलाद साझेदारी वन वैज्ञानिक वन व्यवस्थापन एउटा व्यवस्थित योजना, स्वीकृत योजना भएको सामुदायिक वन, साझेदारी वन, लिजल फरेस्टभित्र मात्रै गर्न पाइन्छ। तथापि एउटा जिल्ला वन अधिकृतज्यूले यो सबै कुराहरूलाई लत्याएर प्रस्तावित साझेदारी वनभित्र उहाँले गरे भनेर भन्नुभयो।
एक कार्यक्रमका लागि प्राप्त रकम अर्कै शीर्षकमा खर्च भएकाले पनि चुरे संरक्षण पनि प्रभावकारी हुन नसकेको स्रोतको दावी छ। राष्ट्रपति चुरे संरक्षण कार्यक्रमका नाममा पछिल्लो 3 वर्ष यता धनुषामा मात्रै 4 करोड भन्दा बढी लगानी भइसकेको छ।
वृक्षारोपण अनुदान, त्यस्तै बाँस कलमी बाँसहरू रोपन, अमरिसो र यो बाँस अमरिसो रोपनहरू सामुदायिक वनमा पनि भएको रहेछ। त्यस्तै सार्वजनिक निजी तथा सार्वजनिक उसको लागि निजी जग्गामा वृक्षारोपणको लागि हामीले बिरुवा वितरण, विभिन्न तालिम गोष्ठीहरू, सरोकारवालाहरूको अन्तर्क्रिया गोष्ठी, स्थलगत अवलोकन भ्रमण जस्ता कार्यक्रमहरू हामीले गरेका छौँ।
यता एउटा शीर्षकमा भएको काम समेत अर्को शीर्षकमा देखाइएकाले फर्जी बिल भौचर तयार गरी विभागीय रकम दुरुपयोग भएको सरकारवालाको आरोप छ। वन संरक्षणका नाममा देखिएको यो अनियमितताप्रति अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ध्यान पुग्नु जरुरी देखिन्छ। खोज खबरका लागि धनुषाबाट ईश्वरचन्द्र झाको रिपोर्ट।
हो, एकातिर वैज्ञानिक वन व्यवस्थापनको नाममा पैसा खर्च गरिएको छ, अर्कातर्फ राष्ट्रपति चुरे संरक्षणका नाममा, तर त्यसको उपलब्धि भने न्यून देखिएको छ। विभिन्न नाम दिँदै पैसा पचाउने काम भएको छ। अब भने यस्ता विषयमा अनुगमन हुनु जरुरी छ। कार्यक्रममा एकैछिन ब्रेकपछि राज्य लुट्ने जगदम्बाको अर्को ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। जगदम्बाको ज्यादती विरुद्ध बाराका स्थानीयवासी सडकमा उत्रिएपछि जगदम्बाले स्थानीयवासी माझ गल्ती सुधार्ने बतायो, तर अहिले त्यो सहमतिको ठाडै उल्लङ्घन भएको छ। चैत 1 गतेदेखि बारा सिमराका स्थानीयवासी जगदम्बाको ज्यादती विरुद्ध आन्दोलनमा उत्रिएका थिए। हुन पनि जगदम्बाले स्थानीयवासीको दैनिकीको कुनै प्रवाह नगरी पद र पहुँचकै भरमा बस्तीसँगै स्टिल कारखाना खोलेको छ। कारखानाबाट निस्कने धुलो धुवाले वरपरको बस्तीमा बसिसक्नु हुँदैन, जसका कारण स्थानीयको दैनिकी कष्टकर्ता बनेको छ नै उनीहरूको स्वास्थ्यमाथि समेत खेलवाड भइरहेको छ। के छ त वास्तविकता? हेरौँ यो रिपोर्ट।
जगदम्बा स्टिलद्वारा बारा सिमरावासीमाथि पुनः धोका। सहमति एकातिर, काम अर्कातिर। भएन नियम मिच्ने कारखानालाई कारबाही। करोडौं रुपैयाँ राजस्व मार्ने जगदम्बा स्टिल्स प्रालीले पुनः बारा सिमरावासीलाई धोका दिएको छ। 6 महिना अघि तोकिएकै समयमा काम सम्पन्न गर्ने लिखित सहमति गरे पनि विभिन्न बहाना गर्दै स्थानीयलाई पुनः झुक्क्याएको छ। उद्योगबाट निस्किएको धुवाँ धुलो लगायत प्रदूषण रोक्नुपर्ने माग राख्दै गत चैत 1 गते स्थानीयवासी विरोधमा उत्रिएका थिए। पटक पटकको छलफलपछि चैत 20 गते तत्कालीन प्रमुख जिल्ला अधिकारी दिनेश भट्टराई सहित जिल्ला स्थित सुरक्षा प्रमुख, जगदम्बा प्रदूषण नियन्त्रण संघर्ष समितिका सदस्यहरू, जगदम्बा स्टिल्सका प्रबन्धक साहिल अग्रवाल, पवन बाबु अग्रवाल, केतन गुप्ता सहितको उद्योग व्यवस्थापन पक्षले लिखित सहमति गरेको थियो।
कुरै नगर्नु न जगदम्बाको त कुरो गरेर साथी छैन यसको। यो त जो मान्छे जान्छ त्यसले पैसाले खाइदिन्छ किनेको भएर।
हाम्रो र्याली आउँदैछ।
धुवा धुलो एकदमै गाह्रो हुन्छ, आँखा पोल्छ।
अब आग थुक गर्दाखेरि कालो आउँछ
घरभित्र सुते पनि धुवा धुलो जान्छ।
नत्र त्यस्तो नआएदेखि पानी सुक्खा नभएदेखि हामीले यो जुलुस किन गर्ने? अरे हाम्रो
कालो मुखबाट कालो पनि आउँछ हाच्छिउँ गर्दा।
आग गर्दाखेरि त आँखाहरूमा त कालो आउँछ।
आँखा बहुत।
यो सहमति गरेको पनि 6 महिना बित्यो, तर जगदम्बाले सहमति अनुसार काम गरेन। 6 महिना अघि 3000 भन्दा बढी सिमरावासी जगदम्बा विरुद्ध सडक संघर्षमा उत्रिएका थिए, प्रदूषण बन्द गर, भट्टी हटाऊ नाराका साथ। केही दिन अघि मात्रै विभिन्न कारण देखाउँदै तोकिएकै समयमा प्रदूषण न्यूनीकरण गर्ने प्रविधि जडान सम्पन्न गर्न ढिलाइ भएको भन्दै उद्योग व्यवस्थापन पक्षले जिल्ला प्रशासन कार्यालय बारालाई पत्र पठाएको छ। उद्योगले केही महिनाका लागि समय थप माग गरेपछि केही साताका लागि मात्रै समय थप गर्न सकिने संघर्ष समितिको भनाइ छ। यसरी तोकिएकै समयमा सहमति अनुरूप काम सम्पन्न नगरी जगदम्बा स्टिलले जनतालाई झुक्क्याएको छ। 8 करोडको लागतमा प्रदूषण न्यूनीकरण उपकरण जडान सम्पन्न हुने बताउने उद्योग व्यवस्थापनले अहिले 18 करोड लागत लाग्ने बताउन थालेको छ। यता जिल्ला प्रशासन कार्यालयले उद्योगलाई सहमतिमा तोकिएको बुँदालाई पालना गर्न मौखिक निर्देशन दिएको सहायक प्रमुख जिल्ला अधिकारी योगेन्द्र प्रसाद दुलालले हामीलाई फोन सम्पर्क मार्फत बताएका छन्। के के थियो सहमतिमा? बुँदा नम्बर 1, जगदम्बा स्टिल प्रालीले उद्योगको मेल्टिङ प्लान्टबाट हुने प्रदूषण नियन्त्रणको उपकरण जडान कार्य तत्काल सुरु गर्ने र 6 महिनाभित्र प्रदूषण नियन्त्रणको उपकरण जडान हुन नसके काम रोक्ने। बुँदा नम्बर 2, प्रदूषण नियन्त्रणको उपकरण जडान नभएसम्म उद्योगले स्पोन्ज आइरन राखी धुवाको स्तरलाई न्यूनतम राखेर मात्रै सञ्चालन गर्ने। बुँदा नम्बर 3, कारखाना कम्पाउन्डभित्र नयाँ उद्योग स्थापना र क्षमता विस्तार गर्नु परेमा नेपाल सरकारले तोकेको मापदण्डभित्र रही स्थानीय जनतालाई समेत सुसूचित गर्न संचार माध्यमबाट प्रचार प्रसार गर्नुपर्ने। बुँदा नम्बर 4, प्रदूषण नियन्त्रणका गतिविधि र उपकरण जडानका सम्बन्धमा स्थानीय प्रशासन, स्थानीयवासी र प्राविधिकसँग समन्वय गरी महिनामा एक पटक अनुगमन गर्ने व्यवस्था उद्योगले मिलाउने। बुँदा नम्बर 5, कारखाना वरिपरि र गाडी पार्किङ क्षेत्रमा धुलोलाई नियन्त्रण गर्न कारखानाको तर्फबाट वृक्षारोपण गर्नुपर्ने। बुँदा नम्बर 6, कारखानाबाट आउने हल्लाखल्ला र कम्पनले आसपासको समुदायलाई असर परेकाले त्यसको न्यूनीकरणको उपाय अवलम्बन गर्नुपर्ने। तर सहमति भएको केही महिना बित्न नपाउँदै जगदम्बा स्टिलले पुनः प्रदूषण फैल्याउने काम गरेको स्थानीयवासीको गुनासो छ।
ए,
आँखा पोल्छ त्यो दिन धुवाले ढाकाइदिन।
अनि सास फेर्न
घाँटी ख्यासिन्छ, घाँटी ख्यासिन्छ धुवा बढी भएपछि।
बिरामी पनि पर्छ।
आँखा एकदम आँखा पोल्छ त्यो दिन।
यही असोज 3 गते संघर्ष समितिले उद्योगको अनुगमन गर्ने क्रममा उद्योग व्यवस्थापन पक्षका पवन बाबु अग्रवालले प्रदूषण न्यूनीकरण उपकरण जडान कार्य 80% पूरा भएको र बाँकी काम सम्पन्न हुन 20-25 दिन लाग्ने बताएका थिए। तर राजस्व मार जगदम्बा स्टिलले विभिन्न नाटक रच्दै पुनः सिमरावासीलाई झुक्क्याएको छ।
यदि कोही सिमरा जनता विरुद्ध प्रदूषणको पक्षमा उभिन्छ भने सिमरावासीले त्यसलाई बढार्नेछन् भन्ने मैले अभिलाषा राखेको छु। मैले धेरै विषय भन्नुभन्दा पनि प्रदूषणको विरुद्धमा सम्झौता गरिने छैन। प्रदूषणको विरुद्धमा यसरी नै लगातार लागिरहने।
सिमरामा भट्टी चल्दैन, आजबाट बन्द हुनुपर्छ। यदि उहाँले मान्नु भएन भने कस्तो खालको आन्दोलन गर्नुपर्छ त्यो जनताले जानेको छ।
हो, सहमति एकातिर छ, काम अर्कातिर। हुन त यस अघि पनि जगदम्बाले स्थानीयवासीसँग प्रदूषण नियन्त्रण गर्ने लिखित सहमति जनाउँदै आए पनि त्यसको कार्यान्वयन भने गरेको थिएन।
जगदम्बा स्टिलले धुवाँ धुलो प्रदूषण नियन्त्रण उपकरण जडान द्रुत गतिमा गरिरहेको छ र समितिले 6वटा बुँदामा जगदम्बासँग र जगदम्बाले 6वटा बुँदा जिल्ला प्रशासन कार्यालयको रोहबरमा चैत 20 गते गरेको छ। 6 बुँदा मध्ये केही बुँदाहरूको काम भइरहेको देखिए पनि अन्य बुँदामा भने जगदम्बा स्टिल प्रणालीले कुनै कार्य अगाडि बढाएको देखिँदैन।
अहिले पनि उही समस्या दोहोरिएको छ। अब भने यो विषयमा नियमनकारी निकायको ध्यान जानै पर्छ। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
जगदम्बा स्टिलको कारखानाबाट निस्कने धुवाँ धुलो जस्ता प्रदूषण विरुद्ध सिमरावासीले गरेको संघर्षलाई हामीले निकै प्राथमिकताका साथ उजागर गर्यौं। जसरी उद्योग कल कारखाना राख्न, सञ्चालन गर्न पाउने अधिकार उद्योग उद्योगीसँग हुन्छ, त्यसभन्दा बढी मानिस, जीवजन्तु, बोट बिरुवा लगायतको प्रदूषण रहित बाँच्न पाउने अधिकार छ। रोजगारी, उत्पादकत्व, राजस्वको नाममा धुवाँ धुलो जस्ता प्रदूषण फैलाई मापदण्ड विपरीत रहेका उद्योग कल कारखानालाई कानुनी दायरामा ल्याउन सिमरावासीले देखाएको साहस राज्यका लागि ऊर्जा हुन सक्छ। हाम्रो सरकार पनि यति हो। गल्ती गर्ने जो सुकै होस् ऊ कारवाहीको दायरामा आउनुपर्छ। हवस् त, आजको लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। आजको लागि कार्यक्रम खोज खबर यति नै। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।